तिहार आएसँगै सयपत्री फूलको माला किन्नेहरूको भिड, गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ भित्रियो। रवि लामिछाने लक्षित गोकुल बास्कोटाको टिप्पणी, नयाँ नयाँ हिरोइजमले मात्रै मुलुक चल्दैन, गठबन्धन सरकार रहँदासम्म मुलुक ओह्रालो लाग्ने उनको भनाई। भूकम्प प्रभावित क्षेत्रमा पुगेको कांग्रेस टोलीले बुझायो प्रधानमन्त्रीलाई 11 बुँदे ध्यान आकर्षण पत्र। मक्सिरभित्र 60,000 अस्थायी आवास बनाउनुपर्छ, गगन थापाको भनाई। बालेन्द्र गृहमन्त्री श्रेष्ठ बीच लन्च सहितको भेटवार्ता, राहत कुर्दै भूकम्प पीडित, पानी परेपछि थपियो चिन्ता, देखिन थाले स्वास्थ्य समस्या। जाजरकोटको नलगाडबाट विप्लवले गर्यो भूकम्प पुनर्निर्माणको उद्घाटन। प्रकाण्ड आइतबार रुकुमका प्रभावित बस्तीमा जाने कार्यक्रम। राजनीतिमा ठूलो भूकम्प आउने खतरा छ, झलनाथ खनालको उद्घोष। अहिले देश संकटग्रस्त अवस्थामा रहेको उनको भनाई। भूकम्पबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै विभिन्न देशका राष्ट्र प्रमुखद्वारा समवेदना सन्देश। दूध र दहीको मूल्य घटाउने डेरी उद्योगहरूको निर्णय। मोरङमा 22 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा किशोर पक्राउ। धनुषा र सप्तरीमा बाल्टिनको पानीमा डुबेर दुई बालकको मृत्यु। निरङ्कुशता नभोगेका नदेखेका व्यक्ति र दलले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती दिन खोजे, मन्त्री शर्माको भनाई। भ्रम सिर्जना गर्न खोजेको भन्दै आपत्ति। राम्रो काम गरेको बिचौलियाले देखि सहेनन्, अस्पतालकै बदनाम गर्दै हिँडेका छन्, स्वास्थ्य मन्त्री बस्नेतको धारणा। लमजुङको सुन्दर बजार नगरपालिकाका 23 जना भूमिहीनले पाए लाल पूर्जा। सेतीमा 1 अर्बको लागतमा सिग्नेचर आर्च बीच निर्माण गरिँदै पोखरा पर्यटनको थप गन्तव्य बन्ने विश्वास। पृथ्वी राजमार्गमा तिहारमा पनि निरन्तर सडक विस्तार कार्य नरोकिने। इरानी जेलमा रहेकी नोबेल पुरस्कार विजेता हम्मदीद्वारा अनसन तोडेको घोषणा। विषाक्त तुवालोको कारण पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त। पश्चिमी वायुको आंशिक प्रभाव, एक दुई स्थानमा हल्का वर्षा। र अन्त्यमा तिहारमा मिठाई र सेलरोटी खाँदा स्वास्थ्यमा कसरी ख्याल राख्ने तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नुभएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। साथै हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। तिहार आएसँगै सयपत्री फूलको माला किन्नेहरूको भिड, गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ भित्रिएको प्रसंगबाट। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार विधिवत रूपमा सुरु भएको छ। तिहार सुरु भएसँगै सयपत्री फूलको माला बिक्री वितरण समेत सुरु भएको छ। कालीमाटी, न्यू रोड लगायतका स्थानमा सयपत्री फूलको बिक्री वितरण उल्लेखनीय रहेको छ। विशेष गरी लक्ष्मी पूजाको दिनसम्म बढी बिक्री वितरण हुने गर्छ। घरको झ्याल ढोकामा लगाउनका लागि गाउँ गाउँबाट सयपत्रीको माला काठमाडौँ उपत्यका भित्रिएको छ। केही वर्ष अघिसम्म मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री मखमली र गोदावरी फूल मध्ये सयपत्री भारतबाट आयात गर्नुपर्ने अवस्था थियो, तर पछिल्लो वर्षमा भने नेपाल सयपत्री फूलमा आत्मनिर्भर हुँदै आएको छ। मखमली, गोदावरी र सयपत्री स्वदेशमै पर्याप्त मात्रामा उत्पादन भएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री गोकुल बास्कोटाले नयाँ नयाँ हिरोइजमले मात्रै मुलुक नचल्ने टिप्पणी गरेका छन्। प्रतिनिधि सभा सदस्य बास्कोटाले साधारण मान्छेका लागि लोकतन्त्र भएको दल खोलेर चुनाव लड्ने बाहेक चिन्हमा पुगेको संस्था र व्यक्तिबाट मुलुकको नेतृत्व असम्भव रहेको बताएका छन्। धुलीखेल नगर कमिटिले आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। गठबन्धन सरकारले नागरिकका समस्यामा ध्यान नदिएको बताउँदै वर्तमान गठबन्धन सरकार रहँदासम्म मुलुक ओह्रालो लाग्ने उनको भनाइ छ। सामाजिक सञ्जाल व्यवस्थापनका लागि सरकारले ल्याउन लागेको कानून सन्दर्भमा पूर्व सञ्चार मन्त्री समेत रहेका बास्कोटाले हिजो विरोध गर्नेहरूलाई नै आज कानून आवश्यक भएको भन्दै व्यङ्ग्य गरेका छन्। कोही उफ्रिँदैमा लोकतन्त्र खतरामा नपर्ने उनको भनाइ छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिममा मक्सिरभित्र 50-60 हजार अस्थायी आवास बनाउनु पर्ने बताएका छन्। कांग्रेस महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले जाजरकोट र रुकुम पश्चिमको भ्रमणपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 11 बुँदे ध्यानाकर्षण पत्र बुझाएका छन्, जसमा जाडो सुरु हुनु अघि नै भूकम्प पीडितलाई जाडो छेक्ने अस्थायी आवासमा राख्नुपर्ने उनले उल्लेख गरेका छन्। प्रधानमन्त्रीलाई भेटेपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले मक्सिर महिनाभित्र 50-60 हजार अस्थायी आवास बनाउन नसके तिरपालले मात्र पुसको जाडो छेक्न नसक्ने बताएका छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मक्सिरको महिनाभित्र यदि सम्पन्न गर्न सकेनौं भने पुसको जाडो यो तिरपालले थेग्न सक्दैन र यसले यति ठूलो भयावह स्थितिको सिर्जना गर्छ उनको भनाइ छ। भत्केकै घरको धेरैजसो सामान प्रयोग गरेर केही सामान बजारमा किनेर 35,000 रुपैयाँसम्म जाडो छेक्ने अस्थायी आवास बनाउन सकिने आफूहरूले जाजरकोटको नलगाड र खलङ्गामा गरेको प्रयोगले देखाएको पनि उनले बताएका छन्। बजारबाट किनेको सामग्री र मिस्त्रीलाई दिने श्रमको रुपैयाँ जोड्दाखेरि करिब 34-35 हजार रुपैयाँको सेरोफेरोमा 6 घण्टा भित्रमा एउटा अस्थायी दुई कोठे टहरा बनाउन सकिने रहेछ उनको भनाइ छ। जुन टहराले यो हिउँ त थेग्छ, पानी पर्दा पनि थेग्ने उनले बताएका छन्। यो अहिले बनाइएन भने त्यसपछि यसलाई कसैले पनि थेग्न सक्दैन, महामन्त्री थापाको भनाइ छ। उनले तिहारकै बेसमा मन्त्री परिषदबाट भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको निर्णय गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको बताएका छन्। त्यसका लागि भूकम्प पीडित परिवारलाई सिधै रकम दिने र बजारमा जस्ता पाता जस्ता आवश्यक सामग्रीको अभाव नहुने सुनिश्चित गर्नुपर्ने थापाको भनाइ छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली कांग्रेसले 1000 अस्थायी टहरा बनाउने पनि उनले जानकारी दिएका छन्। घर बनाउन दक्ष र अर्धदक्ष जनशक्तिसहित पार्टीको टोली मक्सिर पहिलो साता त्यसतर्फ जाने उनले बताएका छन्। मक्सिर पहिलो साता नै 1000 घर बनाउनका लागि पार्टीका साथीहरू त्यहाँबाट खटिएर जानुहुन्छ, महामन्त्री थापाले भने। महामन्त्री थापाले भत्किएका विद्यालयमा मक्सिरभित्रै अस्थायी सिकाइ केन्द्रहरू बनाउनु पर्ने पनि बताएका छन्। हामीले मक्सिरभित्र बनाएर तुरन्त पढाइ सञ्चालन गरौं भने केटाकेटीहरूको अवस्था पनि सामान्य अवस्थामा फर्किन सक्छ उनले भने। स्वास्थ्य संस्थाहरू बनाउने कुरामा पनि तत्काल काम होस् उनको भनाइरहेको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहबीच लन्च सहितको भेटवार्ता भएको छ। शनिबार बिहान बालेन निवास गौरी गाउँमा गृहमन्त्री श्रेष्ठ स्वकीय सचिव सुशान्त कर्माचार्य सहित पुगेका थिए। बालेन पत्नी सबिना काफ्लेले एक फोटो सार्वजनिक गर्दै मन्त्री श्रेष्ठसँगको बिहानको खाना खाएको जानकारी गराएकी छिन्। फोटोमा मन्त्री श्रेष्ठकी स्वकीय सचिव कर्माचार्यले बालेनकी छोरी लेखेकी छिन्। केही महिना अघि मेयर शाहले आफ्नी श्रीमती सबिना चढेको गाडी प्रहरीले रोकेको भन्दै सामाजिक सञ्जाल मार्फत सरकारलाई चोरको उपमा दिँदै सिंहदरबार जलाइदिने धम्की दिएका थिए। सो धम्कीलाई लिएर कारवाही गर्नुपर्ने आवाज उठेपछि उनले आफ्नो भनाई सामाजिक सञ्जालबाट हटाएका थिए। जाजरकोट भूकम्पपछि घरबार विहीन भएका प्रभावित खुल्ला चौरमा तिरपाल र खाद्यान्न कुरिरहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिले भूकम्प पीडितलाई पुग्ने गरी राहत सामग्री पठाएको दावी गरे पनि सबै भूकम्प पीडितले पाउन सकेका छैनन्। कसैले एउटा तिरपाल नपाएको अवस्थामा कसैलाई दुई दुई पटक दिइएको पाइएको भेरी नगरपालिका 3 का रामकली थापाले गुनासो गरेकी छिन्। सदरमुकाम खलङ्गामा कोठा भाडामा लिएर बस्नेहरू पनि समस्यामा परेका छन्। उनीहरूले राहत नपाएको गुनासो गरेका छन्। चिसो बढ्न थालेको छ। तिरपाल बिना खुल्ला चौरमा बसिरहेका पीडितलाई रुगाखोकी र ज्वरोले सताउन थालेको नलगाड नगरपालिका 8 का रामप्रसाद खत्रीले बताएका छन्। बारेकोट गाउँपालिका 1 धौलाकोटमा पनि राहत सामग्री पुग्न सकेको छैन। बारकोट चिसो ठाउँ हो। स्थानीय हरिबहादुर थापाले भूकम्प पीडितमा चिसोका कारण ज्वरो र झाडा पखाला देखिन थालेको बताएका छन्। भूकम्पको केन्द्रबिन्दु रमी डाँडादेखि धौलाकोट नजिकैको गाउँ हो, तर अहिलेसम्म सबैलाई पुग्ने गरी तिरपाल पुगेको छैन। बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले राहत पर्याप्त नभएको र सबैले नपाएको स्वीकार गरेका छन्। उनका अनुसार बारेकोटमा अझै 1700 थान तिरपाल अपुग छ। नलगाड नगरपालिकामा पनि सबैलाई राहत पुगेको छैन। नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म राहत वितरण गरिए पनि वडा नम्बर 8 देखि 13 का बासिन्दाले राहत सामग्री पाएका छैनन्। प्रभावकारी रूपमा अनुगमन तथा निरीक्षण नगरेको र आफूहरू थप पीडित भएको प्रभावितको गुनासो छ। भूकम्पका कारण नलगाड 8 का सबै घरमा क्षति पुगेको छ। बतासे चिउरी बर्मा वन सामुदायिक संस्थाका सचिव जयबहादुर खत्रीका अनुसार बाहिरबाट हेर्दा सङ्लो घर देखिए पनि बस्न लायक कुनै पनि घर छैनन् उनको भनाइ छ। हिजो बिहान परेको पानीले प्रभावितलाई थप समस्या बनाएको छ। भूकम्पले चिरा चिरा परेको घर ठूलो पानी परे भत्कने चिन्ता पनि थपिएको छ। गएको शुक्रबार राति जाजरकोटको बारेकोट रमीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव र पार्टी प्रवक्ता प्रकाण्ड जाजरकोटको भूकम्प प्रभावित बस्ती नलगाडको चिउरी बस्तीबाट पार्टीको भूकम्प पुनर्निर्माण अभियानको उद्घाटन गरेका छन्। भूकम्पमा घर भत्किएका एकल परिवार कले विकको घर पुनर्निर्माण गरी अभियानको उद्घाटन गरेको पार्टी निकट जनपत्रकार संगठन नेपालका अध्यक्ष प्रकाश डुम्रेले जानकारी दिए। पार्टीद्वारा संकलित राहत सामग्री शुक्रबार जाजरकोट सदरमुकाम जिल्ला विपद व्यवस्थापन समितिलाई हस्तान्तरण गरी नलगाड पुगेका महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले स्थानीय जनप्रतिनिधि र पार्टीका नेता कार्यकर्ताहरूसँगको छलफलपछि शनिबार बिहान नलगाड आसपासका भूकम्प पीडितहरूसँग छलफल गरेका थिए। भूकम्पले पीडित भएका जाजरकोट र रुकुम पश्चिम जिल्लाका भूकम्प पीडितको राहत तथा उद्धारका लागि नेकपाका झण्डै 150 नेता कार्यकर्ता निमित्त राहत वितरण, उद्धार, स्वास्थ्य उपचार तथा आधारभूत अस्थायी संरचना बनाउन लागिरहेका छन्। विप्लव र प्रकाण्ड आज रुकुम प्रभावित बस्ती जाने कार्यक्रम रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राजनीतिक क्षेत्रमा पनि ठूलो भूकम्प आउने खतरा रहेको बताएका छन्। शनिबार समाजवादी प्रेस संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2062-63 सालको क्रान्तिपछि वामपन्थीहरूले अवलम्बन गर्न पर्ने नीति र सिद्धान्त अवलम्बन गर्न नसकेको बताएका हुन्। हाम्रो देशमा सामाजिक राजनीतिक क्षेत्रमा पनि भूकम्प आउँछ कि भन्ने खतरा बढ्दछ, किनभने हामीले 62-63मा देशमा ठूलो क्रान्ति गर्यौं, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौं उनले भने। त्यो सम्पन्न जुन बिन्दुमा भयो त्यही बिन्दुबाट हाम्रो देश समाजवादी क्रान्ति र रूपान्तरको युगमा प्रवेश गरेको छ। हामीले जस्ता प्रकारका नीति सिद्धान्त लिएर अघि बढ्न पर्ने हो त्यो कुरामा ठूलो अलमल भइरहेको महसुस हुन्छ उनको भनाइ छ। अहिले देश राजनीतिक रूपले अस्थिरता र दिशाहीन, आर्थिक रूपले संकटग्रस्त अवस्थामा रहेको उनको भनाइ छ। सामाजिक सांस्कृतिक रूपले पनि मुलुक संकटग्रस्त अवस्थामा रहेको उनले बताएका छन्। देशको मौलिक संस्कृतिमाथि विभिन्न ढंगले प्रहार भइरहेको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेललाई विभिन्न देशका राष्ट्र प्रमुखहरूले समवेदना सन्देश पठाएका छन्। जाजरकोट केन्द्रबिन्दु भएर गएको विनाशकारी भूकम्पमा परी भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै विभिन्न देशका राष्ट्र प्रमुखहरूले राष्ट्रपति पौडेललाई समवेदना सन्देश पठाएका हुन्। राष्ट्रपति पौडेललाई जर्मनीका राष्ट्रपति, अस्ट्रेलियाका राष्ट्रपति, निकारागुआका राष्ट्रपति, कतारका अमीर शेख लगायतले बेग्ला बेग्लै समवेदना सन्देश पठाएका हुन्। राष्ट्र प्रमुखहरूले भूकम्प पीडित परिवारप्रति समवेदना तथा घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै सन्देशमा प्राकृतिक विपत्तिको यस घडीमा आफ्नो देश, जनता र सरकारको तर्फबाट सहानुभूति प्रकट गर्दै राहत तथा पुनर्स्थापनाको काममा आवश्यक सहयोगका लागि सदैव तयार रहेको उल्लेख गरिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। बजारमा दूध बिक्री हुन छाडेपछि कोशी प्रदेश डेरी उद्योग संघले दूधको बिक्री मूल्य प्रति लिटर 10 रुपैयाँले घटाउने निर्णय गरेको छ। यस्तै दही, पनिर र नौनी घिउको बिक्री मूल्य पनि घटाउने संघले निर्णय गरेको हो। कोशी प्रदेशका ठूला विभिन्न 8वटा डेरी उद्योगहरू आबद्ध संघका बैठक कार्तिक 23 गते विराटनगरमा बसेको थियो। उक्त बैठकले किसानको दूधको बजार सुनिश्चितता गर्न तथा हाल दूधको उत्पादन बढी भएको समयमा उपभोक्तालाई समेत राहत प्रदान गर्ने उद्देश्यले आजदेखि लागू हुने गरी मूल्य घटाएको हो। घटाएको मूल्य अनुसार अब उपभोक्ताले स्ट्यान्डर्ड दूध आधा लिटरको 45, लो फ्याट मिल्क आधा लिटरको 35, दही र 200 मिलिलिटरको 35, आधा लिटरको दही 80, 1 लिटर दहीको 150, पनिरको प्रति केजी 780 र नौने घिउ प्रति केजी 800 रुपैयाँमा पाउने भएका छन्। उक्त मूल्य अनुसार आजदेखि बिक्री सुरु हुने रीतिका डेरी उद्योग पालिका सञ्चालक योगेन्द्र चिमोरियाले बताएका छन्। झापाको बिर्तामोडमा रहेको एनएमसी डेरी उद्योगका सञ्चालक रामचन्द्र उप्रेतीको अध्यक्षतामा बसेको बैठकले यस्तो निर्णय गरेको हो।
मोरङमा 22 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक किशोर पक्राउ परेका छन्। ग्रामनाथ गाउँपालिका 1 खलन्तरी टावर चोक बस्ने 18 वर्षीय किशोरलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। किशोरले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी चौकी झोराहाटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। धनुषा र सप्तरीमा बाल्टिनको पानीमा डुबेर दुई बालकको मृत्यु भएको छ। धनुषाको बिहादे नगरपालिका 4 झिजाटोल बस्ने कृष्ण पासवानको छोरा 2 वर्षे अभय पासवानको आफ्नै घर अगाडि पानी भरिएको बाल्टिनमा डुबेर मृत्यु भएको हो। उता सप्तरीको ढाक्नेश्वरी नगरपालिका 5 पातो बजार बस्ने देवकुमार मालीको 9 महिनाको छोरा विराट कुमार मालीको पानी भरिएको बाल्टिनमा डुबेर मृत्यु भएको छ। खेल्ने क्रममा बाल्टिनमा डुबेर अशक्त भएका उनको छिनमस्ता अस्पताल राजविराजमा उपचारको क्रममा मृत्यु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विभिन्न दृष्टिकोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले संघीय लोकतान्त्रिक गणतन्त्र भन्दा हिजोकै निरङ्कुश व्यवस्था ठिक थियो भन्ने भ्रम सिर्जना गर्न खोजेको भन्दै आपत्ति जनाएकी छिन्। शनिबार किर्तिपुरका जनतासँग प्रधानमन्त्री प्रचण्ड साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले हिजोको निरङ्कुशता नभोगेका र नदेखेकाले व्यक्ति र दलहरूले यो व्यवस्थालाई चुनौती दिन खोजेको बताएका हुन्। व्यवस्थाको पक्षमा किर्तिपुरका जनताको हिजोको जस्तो साहस र सहयोग माओवादीलाई आगामी दिनमा आवश्यक रहेको उनले बताएका छन्। उनले माओवादीले एक ढिक्का भएर जनताको एजेन्डामा काम गरिरहेको उनको दावी छ। देशमा जुन ढंगले हामीले यत्रो बलिदान गर्यौं, किर्तिपुर सहित देशभरका होनहार व्यक्तिहरूले शहादत प्राप्त गरेर जुन हामीले व्यवस्था प्राप्त गर्यौं, त्यो व्यवस्था लोकतन्त्र गणतन्त्रप्रति फेरि पनि प्रश्न उठाउने र त्यसका विरुद्धमा विभिन्न कोणबाट राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रहरू लागिराखेको हामीले देखिरहेका छौं, उनले भनिन्। यो गणतन्त्रलाई उल्टाउने र यो गणतन्त्रको ठाउँमा हिजोकै ठिक थियो कि भन्ने जस्तो भाव सिर्जना गर्ने ढंगले जसले हिजोको निरङ्कुशता भोगेन, जसले हिजोको निरङ्कुशता देखेन, ती व्यक्तिहरू, ती राजनीतिक शक्तिहरू आज फेरि विगतकै राजतन्त्र र निरङ्कुशता ठिक हो भन्ने ढंगले जनताको बीचमा गइरहेको बेलामा किर्तिपुरवासीको हिजोको ऊर्जा, प्रगति, अग्रगामन लोकतन्त्र र गणतन्त्रको पक्षमा फेरि आवश्यक भएको छ, उनले भनेकी छिन्। देशव्यापी रूपमा फेरि पनि हामी उठ्नुपर्ने आवश्यकता रहेको उनको भनाइरहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताललाई बदनाम गर्ने काम अस्पताल भित्रकै केही बिचौलियाले गरिरहेको बताएका छन्। शनिबार बिहान वीर अस्पताल सरसफाई अभियानको शुभारम्भ कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री बस्नेतले वीर अस्पतालकै तलब खाने तर व्यक्तिगत स्वार्थ पूरा नभएपछि वीर अस्पताललाई बदनाम गर्ने, गाली गलौज गर्ने र त्यतिले नपुगे मिडियामा गएर गलत समाचार लेखाउने पनि वीर अस्पताल भित्रकै बिचौलियाको भएको दावी गरेका छन्। मन्त्री बस्नेतले भने केही स्वार्थी कर्मचारी बिचौलियाले वीर अस्पताल बदनाम गर्ने गरेका छन्। उनीहरूले आफ्नो स्वार्थ पूरा गर्न तल्लो वर्गका कर्मचारी उचाल्ने गरेका छन्। यसमा सबै सजग रहनुपर्छ, उनको भनाइ छ। देशको जेठो र सबैभन्दा ठूलो अस्पतालको ख्याति कमाएको वीर अस्पतालमा देशैभरिकै दक्ष चिकित्सक र स्वास्थ्यकर्मी रहेको दावी गर्दै वीर अस्पताललाई नमुना अस्पतालको रूपमा विकास गर्न सबै मिलेर अगाडि बढ्नुपर्नेमा मन्त्री बस्नेतले जोड दिएका छन्। वीर अस्पतालमा मेहनतका साथ काम गरिरहेका कर्मचारी र कामै नगरी तलब खाने बिचौलिया बीचको विभेद छुट्याएर नेतृत्वले काम अनुसार अवसर प्रदान गर्नुपर्नेमा ध्यान दिन जरुरी रहेको मन्त्री बस्नेतले बताएका छन्। केही समयदेखि वीर अस्पतालमा सुधार देखिएको बताउँदै मन्त्री बस्नेतले आफूले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेपछि वीरमा विपन्नका लागि जनरल बेड निशुल्क गरेको, ओपीडी बिहान 8 बजेदेखि नै सञ्चालन गरेको, अनलाइनबाट टिकट काट्ने व्यवस्था मिलाइएको, भिआइपी भिभिआइपी कक्ष थप गरेको, आर्थिक पारदर्शिता कायम गरेको जस्ता सुधारका काम गरेको दावी गर्दै केही बिचौलियालाई राम्रो काम गरेको देखि सहन नसकेर वीरको बदनाम गर्दै हिँड्ने गरेको बताएका छन्। वीर अस्पताल सधैँ सफा सुग्घर हुनुपर्नेमा जोड दिँदै मन्त्री बस्नेतले सरसफाईको क्षेत्रमा पनि वीर अस्पतालले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। लमजुङको सुन्दर बजार नगरपालिकामा रहेका 23 जना भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गरिएको छ। नगरपालिकाले लाल पूर्जा उपलब्ध गराउन सिफारिस गरेका 47 जना भूमिहीन सुकुम्बासी मध्ये 23 जनाले जग्गा धनी प्रमाणपत्र प्राप्त गरेका राष्ट्रिय भूमिका आयोग जिल्ला समिति लमजुङका अध्यक्ष दामोदर अधिकारीले जानकारी दिए। उनका अनुसार अन्य व्यक्तिलाई लाल पूर्जा उपलब्ध गराउने भन्ने आवश्यक प्रक्रिया पूरा हुन बाँकी रहेको पनि बताएका छन्। जिल्लामा विगत 45 वर्षदेखि बसोबास गरिरहेका व्यक्तिको नागरिकतासम्म नभएको, आफू बसिरहेको ठाउँ छोडेर अन्यत्र जान नचाहने जस्ता भूमिहीन व्यक्तिहरू रहेको भन्दै जग्गा उपलब्ध गराउन समेत समस्या भएको साथै अर्कोतर्फ सुगम स्थानमा जग्गा पाउन नै समस्या भएको उल्लेख गरेका छन्। सुन्दर बजार नगरपालिकासँगै अब राइनस नगरपालिकामा लाल पूर्जा वितरण गरिने उनले जानकारी दिएका छन्। सुन्दर बजार नगरपालिकाका भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले सुकुम्बासी बसिरहेको ठाउँभन्दा बाहिर जग्गाको व्यवस्था गरी स्थानान्तरण गर्नेमा सुन्दर बजार नगरपालिकाका देशमा नै पहिलो पालिका रहेको बताइएको छ। सुन्दर बजार नगरपालिकाका मेयर कृष्ण प्रसाद कोइरालाले भूमिहीनले जग्गा पाए पनि घर बनाउन अझै चुनौती रहेको बताएका छन्। पर्यटकीय सहर पोखराको बजार क्षेत्र प्रवेशको मुख्यद्वार पृथ्वी चोक स्थित सेती नदीमाथि 1 अर्ब 7 करोड 24 लाखको लागतमा सिग्नेचर आर्च ब्रिज निर्माण गर्न लागि छ। एसियाली विकास बैंकको ऋण सहयोगमा सड़क विभाग मार्फत उक्त पुल निर्माण गर्न लागि हो। पोखरा मोगलिङ राजमार्ग सुधार आयोजना अन्तर्गत पृथ्वी राजमार्गमा निर्माण हुने उक्त पुलको भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री प्रकाश ज्वालाले एक कार्यक्रम बीच शिलान्यास गरेका छन्। आगामी 2082 भदौसम्म निर्माण सम्पन्न गर्ने उद्देश्यका साथ सो पुल निर्माणको ठेक्का रोसुवा कन्स्ट्रक्सन कम्पनीलाई दिइएको छ। सेती नदीमा हाल रहेको पुलको दुवैतर्फ थप दुई लेनका एक एक पुल निर्माण गरिने मुगलिन पोखरा राजमार्ग सुधार योजना पश्चिम खण्डका आयोजना प्रमुख राजेश पौडेलले बताएका छन्। पुल निर्माणपछि यसले पोखरा पर्यटनको थप गन्तव्य बन्ने विश्वास लिइएको छ। तिहार बिदाको समयमा पनि पृथ्वी राजमार्गको पोखरा मुगलिङ सडक विस्तार कार्य नरोकिने भएको छ। निर्धारित समयमा नै आयोजनाको निर्माण कार्य सक्ने उद्देश्यले तिहार बिदाको समयमा पनि सडक विस्तार धमाधम गर्न थालिएको छ। मुगलिन पोखरा पश्चिम खण्डका प्रमुख राजेश पौडेलका अनुसार दुई चरणमा गरी सडक विस्तार भइरहेको छ। लक्ष्य अनुसार प्रगति नभएकाले तिहारमा समेत सडक विस्तार गरिने उनले बताएका छन्। पश्चिम खण्ड अन्तर्गत जमुनीबाट पोखरासम्मको करिब 39 किलोमिटर विस्तारको प्रगति हालसम्म करिब 12% मात्र भएकाले विदामा समेत काम तीव्र रूपमा गर्नु परेको आयोजनामा प्रमुख पौडेलले बताएका छन्। पश्चिम खण्ड विस्तारका लागि 2078 जेठमा सम्झौता भएको हो। यो खण्डको काम 2081 भदौसम्म सम्पन्न गर्नुपर्नेछ। जेलमा रहेका इरानी नोबेल शान्ति पुरस्कार विजेता नर्गिस मोहम्मदीले अनसन तोडेका छन्। तेहरानको इभिन जेलमा रहेकी 51 वर्षीय वरिष्ठ अधिकारकर्मी मोहम्मदीलाई इरानमा महिलामाथि भइरहेको उत्पीडन विरुद्धको लडाईँका लागि अक्टोबरमा नोबेल पुरस्कार प्रदान गरिएको थियो। इरानमा अनिवार्य गरिएको तर अधिकारकर्मीद्वारा विरोध गरिएको हिजाब लगाउने शर्तलाई नमानिकन उनलाई उपचारका लागि अस्पतालमा भर्ना गरिएपछि मोहम्मदीले अनसन तोडेको उनको पारिवारिक स्रोतले बताएको छ। उनको इन्स्टाग्राम एकाउन्टमा पोस्ट गरिएको एक सन्देशमा अधिकारकर्मीको परिवारले उनलाई बुधबार परीक्षणका लागि अस्पतालमा स्थानान्तरण गरिएको जनाइएको छ। उनी मुटु र फोक्सोको समस्याबाट पीडित रहेका छन्। अनिवार्य हिजाब नलगाई अस्पताल भर्ना भएपछि र महिला वार्डमा फर्केपछि मैले अनसन तोडे उनले भनिन्। मोहम्मदीको परिवारले सोमबार आफू र अन्य कैदीहरूको लागि चिकित्सा सेवाको सीमितता, इस्लामी गणतन्त्रमा महिलाहरूले सार्वजनिक रूपमा कपाल ढाक्नुपर्ने आवश्यकताको विरोधमा भोक हडताल सुरु गरेको बताइएको छ। विषाक्त तुवालोले पूर्वी पाकिस्तानमा जनजीवन अस्तव्यस्त भएको छ। विषाक्त तुवालोको कारण हजारौं मानिस बिरामी पर्न थालेका छन्। पाकिस्तानको दोस्रो ठूलो सहर लोहारमा वायु प्रदूषणको स्तर खतराको तहमा पुगेको छ। पन्जाब प्रदेश सरकारले लोहार लगायत 3वटा सहरका विद्यालय, कार्यालय, सपिङ महल र पार्कहरू बन्द गरेको बीबीसीले जनाएको छ। विगत केही दिनदेखि लोहारको वायु गुणस्तर सूचक झण्डै 400 अङ्कको आसपास छ। सामान्यतया 100 वा त्योभन्दा कम अङ्कको वायु गुणस्तर सूचकलाई सन्तोषजनक मानिन्छ। अहिले उत्तरी भारत पनि विषाक्त तुवालोबाट आक्रान्त छ। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको तहले चेतावनी स्तर पार गरिसकेको छ। सामान्यतया 301 देखि 500 सम्मको अङ्कमा वायु गुणस्तर हुनुमा हानिकारक मानिन्छ। हानिकारक वायुले स्वास्थ्य र दैनिक जनजीवन प्रभावित पार्ने गर्छ।
काठमाडौँ उपत्यकामा हल्का वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखा अनुसार उपत्यकामा विभिन्न स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखा मौसमविद गोविन्द झाले पछिल्लो 24 घण्टामा उपत्यकामा हल्का वर्षा भएको जानकारी दिएका छन्। उपत्यका र आसपासका क्षेत्रमा हल्का वर्षा भएको छ, साथै सबै ठाउँमा एकै किसिमको वर्षा भने भएको छैन। अबको 2-3 दिनसम्म मौसम सफा रहने बताइएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै र बाँकी पहाडी भेगका एक दुई स्थानमा हल्का वर्षाको पनि सम्भावना रहेको छ। हाल देशको पश्चिमी भूभागमा पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले उक्त प्रणालीको प्रभावले बदली र वर्षा गराइएको महाशाखाले उल्लेख गरेको छ। समाचारको अन्त्यमा तिहारमा मिठाई र सेलरोटी खाँदा कस्ता कुरामा ख्याल गर्नुपर्छ तपाईलाई जानकारी। तिहार भन्ने साथ सेलरोटी सम्झिन्छ। तिहार र सेलरोटी एकाअर्काको पर्याप्त जस्तै छन्। जब तिहारको सम्झना हुन्छ सेलरोटीको चहलपहल बढी हुन्छ। जब सेलरोटी देख्छौं तिहारको पनि झल्को आउँछ। त्यसो त तिहार मिठाईको पनि पर्व हो। जसरी दशैं मासुको पर्व हो, माघे संक्रान्ति कन्दमलुको पर्व हो, असार 15 दही चिउराको पर्व हो। तिहार अनेक विशेषता मध्ये मिठाई पनि एक हो। झिलिमिली पर्वमा मिठाई जन्य परिकार बनाएर खाने खुवाउने गरिन्छ। विशेष गरी मधुमेह, उच्च कोलेस्ट्रोल लगायतका समस्याबाट पीडित बिरामीलाई यस्ता खानेकुराले अझ बढी असर गर्ने हुँदा उनीहरूले विशेष सावधानी अपनाउन जरुरी नै छ। साथै विशेष प्रकारको डाइट चार्ट फलो गरिरहेका व्यक्तिलाई समेत यस्ता खानेकुराले असर गर्न सक्ने हुँदा तिहारमा फिट रहन तथा खानपानकै कारण स्वास्थ्यमा कुनै समस्या आउन नदिनका लागि खानपानमा विशेष सजगता अपनाउन जरुरी छ। तिहारमा सेलरोटी, फिनी, अर्सा लगायतका परिकार खाइन्छ, त्यो पनि घरमै बनाएर। घरमा बनाएको खानेकुरा त्यति अस्वस्थकर हुने कुरा त भएन, तर मिठाई जन्य कुरा बनाउन मैदा, चिनी, तेलको अत्याधिक प्रयोग गरिन्छ, जो स्वास्थ्यले ठिक मान्दैन, किनकि यस्ता मिठाईले तौल बढाउनुका साथै रगतमा खराब कोलेस्ट्रोलको मात्रा बढाउँछ, साथै कलेजोमा बोसोको मात्रा समेत बढाउँछ। त्यसैले मिठाई लगायतका पकवान सेवन गर्दा थोरै चलाखी अपनाउन सकिन्छ। त्यस्ता मिठाई खानु अघि सलाद, फलफुल वा पानी पर्याप्त सेवन गर्ने। पेट भरिएपछि खानेकुरामा खासै आसक्ति हुँदैन। मिठाई पनि नियन्त्रित मात्रामा खाइन्छ, यसले खास असर गर्ने कुरा भएन। त्यस्तै यस्ता परिकार सेवन गर्दा गुड तथा ड्राई फ्रुट्सबाट बनेका परिकारलाई प्राथमिकतामा राख्नुपर्छ, किनकि ज्यादा मिठाईको सेवनले पनि कलेजोलाई असर गर्न सक्छ। खानामा कटौती गर्ने सबैभन्दा राम्रो उपाय भनेकै सानो आकारको प्लेटको छनौट हो, किनकि प्लेट जति सानो भयो उक्त प्लेटमा खाना पनि त्यति नै थोरै हालिन्छ। शरीरलाई हाइड्रेट खानका लागि प्रशस्त मात्रामा पानीको सेवन जरुरी छ र शरीरमा पानी पूर्तिका लागि ताजा फलफुल तथा नरिवल पानीको उपयोग गर्न सकिन्छ। काँक्रो, खरबुजाको सेवनले पनि शरीरमा पानीको स्तरलाई कायम राख्न सकिन्छ। अझ पानीमा कागती तथा पुदिना मिसाएर खाएमा यसले शरीरलाई ठण्डा राख्न मद्दत गर्छ। तिहार वा भाइटिकाको अवसरमा माइतीले दिदीबहिनी तथा दिदीबहिनीले दाजुभाइलाई विशेष उपहार दिने गरिन्छ र यस्ता उपहार प्रदान गर्दा स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। त्यसैले तिहारमा दाजुभाइलाई यस्तो उपहार दिनुपर्छ जो उनीहरूको स्वास्थ्यका लागि लाभदायक होस्। तिहारमा किनबेच धेरै हुन्छ। कुनै पनि सामान किनबेच गर्दा पैदल हिँड्नु उचित हुन्छ। पैदल हिँड्नाले शरीर स्वास्थ्य रहनुका साथै वातावरण पनि स्वच्छ हुन्छ। त्यति मात्रै होइन, यसले चाडपर्वका कारण शरीरमा जम्मा भएको अतिरिक्त क्यालोरी बर्न गर्न समेत सहायता प्रदान गर्छ। दशैं तिहार लगायतका चाडपर्वमा विभिन्न प्रकारको सेवनले मोटोपना, उच्च कोलेस्ट्रोल लगायत स्वास्थ्य सम्बन्धी विभिन्न समस्या निम्ताउन सक्छ। यस्ता समस्याबाट बच्नका लागि पनि चिनीबाट बनेका परिकारलाई कम गर्नुका साथै नुनिलो खानेकुरा खानबाट जोगिन आवश्यक छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।